यो हेर्नुहोस्, एउटा ब्रोइलर मुर्गा फार्मको लागि ल्याएका चल्लाहरू हो है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चल्लाहरू छन्, यहाँ दानाहरू राखिएका छन्, दानाहरू राखिएका छन्। चल्लाहरू अहिलेलाई 5000 चल्लाहरू छन्, देख्न सक्नुहुन्छ। अनि स्ट्यान्डमा पानी राखिएको छ, पानी ट्याङ्की भित्रै छ। अनि दानाहरू छ। यो हिटर चलाउनु पर्छ राति, अलिक चिसो हुन्छ चल्लाहरूलाई, त्यसैले हिटर चलाउनु पर्छ। यहाँ देख्न सक्नुहुन्छ। अनि यता यसरी पालिएका छन् मुर्गाहरू, ब्रोइलरका चल्लाहरू। हेर्नुहोस् है, यति साना साना बच्चाहरू छन्, यति साना बच्चाहरू हो, यति साना साना बच्चाहरू छन्। यिनीहरू यसरी पानी खान्छन्, दाना खान्छन्। यसमा पानी हुन्छ, यसमा पानी हुन्छ, अनि यसमा दाना हुन्छ है। यस्तो दाना खान्छन् यिनीहरूले, यस्तो है, यस्तो दाना खान्छन् यिनीहरू। यो हेर्न सक्नुहुन्छ, यिनीहरूले यसरी नै ब्रोइलरका चल्लाहरू ल्याइएका छन्, तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि रातको समयमा सबै बत्तीहरू जल्छन्, जस्तै यो एउटा बत्ती छ, यस्तै बत्तीहरू धेरै हुन्छन्, यस्तै बत्तीहरू सबै धेरै छन्। यिनीहरू पनि रातको समयमा जलाउनु पर्छ, तापक्रम अलिक बढी नै चाहिन्छ। त्यसैले हामी यो ठाउँमा यहाँ गयो भने 5 मिनटसम्म पसिनाले पुरै शरीर भिज्छ, यतिको तापक्रम चाहिन्छ यिनीहरूलाई। त्यही भएरले हिटर पनि चलाइराख्नुपर्छ, बत्ती पनि चलाइराख्नुपर्छ। चारैतिर हावा आउने ठाउँ गर्नु हुँदैन, बन्द गर्नुपर्छ चारैतिर। अहिले यता अलिकति दिउँसो घाम लागेको समयमा भएर खुल्ला छ, देख्न सक्नुहुन्छ। एकछिनपछि बन्द हुन्छ। अनि यता माथि बत्ती जलाएर आयो, त्यो हावा आउने ठाउँ चारैतिर कुनै पनि ठाउँमा हुँदैन, हावा आउने ठाउँ सबै बन्दै हुन्छ। अहिले दिउँसोको टाइम भएर अलिकति कुनै कुनै ठाउँमा खोलिएको अवस्था छ। यो हेर्नुहोस्, ब्रोइलरका चल्लाहरू हेर्नुहोला है, यस्तो फार्ममा पालिने ब्रोइलरका चल्लाहरू यस्तै गरेर 30, 40, 45 दिनसम्म पाल्नुपर्छ। त्यसपछि ठुलो हुन्छ। 2 महिनाभित्रै सबै बिक्री भइसक्छ। 2 महिनासम्म मात्रै, 2 महिना भएपछि पुरै ठुलो भइहाल्छ। 2 महिनाभन्दा अगाडि नै ठुलो भइहाल्छ। 2 महिनासम्म सबै बिक्री भइसक्छ। फेरि यो त्यो भर्खर 2 दिन भयो ल्याएको, यता हालेको है, 2 दिन भएको छ। हेर्नुहोस्, ए सानो छ बच्चा, भर्खर 2 दिन भएको छ, कसरी खाइरहेछ दानाहरू। कुनै कुनै मर्छ पनि, एक दुई सय मर्छ पनि, 5000मा एक दुई सय मर्छ पनि, कुनै दुई चार सय पनि मर्न सक्छ। यो औषधि गर्नुपर्छ, यस्तो हुन्छ है त। हस्,